दर्शकवृन्द नमस्कार। यति बेला हामी न्यूरोडमा आइपुगेका छौँ। बालेन शाह, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको योजना फुटपाथ 3 फिट बनाउने चाहना पुरा गराइदिएको छ सम्बन्धित निकाय अदालत। काठमाडौँका मेयर बालेन शाहले न्यूरोडमा फुटपाथ 3 फिटको बनाउनु पर्छ भन्ने कुरा गर्नुभएको थियो र विवाद मचिएको थियो भने यो विवाद अब टुङ्गिएको छ। काम धमाधम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
छ। यसलाई चाहिँ म एकदमै ह्याट्सअप भन्न चाहन्छु होइन। साँच्चीकै हामी यो देशको नेताहरूबाट आजित भएको, पार्टीहरूबाट आजित भएको होइन। साँच्चीकै न्यायालयले पनि यतैतिर फैसला गरिदिन्छ कि भन्ने, न्यायालयले पनि यतैबाट फैसला हुन्छ कि भन्ने खालको बहुत डर लागिरहेको थियो।
जेस न्याय मरेको रहन्छ भन्ने देखियो नि त यति बेला।
तर न्यायालयको न्याय मरेको रहेनछ। हाम्रो अभिभावक भनेको अब न्यायालय नै हो र जसले देशको विरुद्धमा चाहिँ यो काम गर्छ, जो चाहिँ विकास विरोधीहरू हुनुहुन्छ, जो भ्रष्टाचारीहरू हुनुहुन्छ, अब उहाँको पनि बास चाहिँ त्यही ठुलै घरमा होला जस्तो मलाई लागेको छ होइन।
हजुर सर, यति बेला बालेन्द्र शाहको सत्ता पल्टियो न्यूरोडमा भन्ने व्यापक चर्चा छ, समग्रमा यो देखियो पनि लगभग सत्ता
सस्ता कि पाक्का
अब यस्तो गरौँ है साथीहरू, एउटा चाहिँ के रहेछ भने हामी पनि बालेन शाह बालेन शाह भनेर धेरै दिनदेखि भन्यौँ, अनि तपाईँको स्क्रिनमा पनि बालेन शाहको भिडियो आयो भनेर भन्यौँ होइन। एउटा कुरा चाहिँ के रहेछ भने यो हामीले 11जना फुटबलको टिम हुन्छ होइन, त्यो टिममा चाहिँ मेस्सीले चाहिँ गोल हाल्छ क्या, तर महत्त्वपूर्ण भूमिका चाहिँ 11जनावाला टिमले गरिराखेको हुन्छ त्यहाँ होइन। तर नाम आउँदाखेरि मेस्सीको मात्रै आउँछ भने जस्तै यहाँ हामी बालेन शाह मात्रै भन्छौँ होइन, तर यो खास काठमाडौँ महानगरपालिकाको टिम हो क्या। त्यहाँको प्रमुख चाहिँ हाम्रो बालेन शाहजी हुनुहुन्छ। उहाँको नेतृत्वमा चाहिँ यो जुन काम भइराखेको थियो र उहाँको पक्षमा फैसला चाहिँ काठमाडौँ महानगरपालिकाको टिममा चाहिँ यो फैसला आएको छ होइन।
तपाईँको वडाध्यक्ष जो थियो नि यहाँनिरको चिनीकाजी महर्जन हुनुहुन्छ, उहाँको
होइन, यहाँको चिनीकाजी महर्जन होइन, यहाँको चाहिँ हाम्रो अर्कै दाइ हुनुहुन्छ होइन।
अनि यो विवादमा चिनीकाजीलाई किन मुछियो त?
अब मैले तपाईँले यो कुरा पनि आज यहाँ
यो 24 नम्बर वडा हो।
फिल्डमैबाट प्रश्न गरिदिउँ।
22को चाहिँ चिनेकाजी होइन?
22को चाहिँ चिनीकाजी महर्जन हुनुहुन्छ, यो चाहिँ 24को हो। 22को चाहिँ हाम्रो विवाद जुन छ त्यो अहिले जीवितै छ होइन। र 22को त मुद्दा मामिलामा परेको होइन नि त, त्यहाँ त अझै कोअर्डिनेसनमा भनेर नै बसिराखेको छ। यो मुद्दा अलिक फरक छ। तर एउटा कुरा चाहिँ के हो भने जुन ठाउँमा आएर तपाईँको सडक विवादले आएर रातारात यो पुरिदिएको छ र जुन विवाद चाहिँ पछि टोलवासीसँग नभएर सडक विभागसँग पुगेर, सडक विभागसँग नभएर पार्टीसम्म पुग्नु गयो नि त। यहाँको विवाद चाहिँ आज देशैभरि आगो लागेको तपाईँले थाहा छ होइन। र झिल्को एक ठाउँबाट सुरु भयो र काम यहाँको देखाइयो र यहाँबाट यो देशै व्यापकमा पुगेर राजनीतिसम्म पुगेर गयो है। आज साँच्चीकै यो ठुलो चिजलाई चाहिँ एउटा न्यायालयले सम्मानजनक चाहिँ एउटा चाहिँ के दिएको छ, तपाईँको फैसला आएको छ होइन, र यसलाई सम्मान गर्नुपर्छ। अनि अर्को कुरा भनेको कस्तो भने यो चाहिँ यस्तो छ क्या तपाईँको, यो चाहिँ एउटा हाम्रो आँगन हो क्या, आँगन मान्नुहुन्छ नि, यो जिल्ला जिल्ला भएको भए छुट्टै कुरा हुन्थ्यो होइन। यहाँको वडा चाहिँ आँगनमा जोडिएको छ क्या, यो आँगन चाहिँ 24को पर्छ अनि उ त्यो आँगन चाहिँ 22को पर्छ क्या। भनेपछि 24को आँगन राम्रो हुँदाखेरि 22को चाहिँ किन नराम्रो त? ठिक दुवैतिर राम्रैसँग चाहिँ हुनु पऱ्यो नि त यो होइन, दुवैतिर एउटै खाकामा बन्नु पऱ्यो नि त। अब फेरि यहाँ चाहिँ के भइदियो भने उहाँहरूले चाहिँ स्वीकृति दिनुभयो, टोलवासीसँगको यो उ थिएन नि त, त्यो बेलामा टोलवासीसँगको झगडा थिएन नि त यसमा काठमाडौँ महानगरपालिकासँग क्या। केही मान्छेले आएर उफ्रिन्छ उफ्रियो होला, तर अध्यक्ष त पोजिटिभ हुनुहुन्थ्यो नि त होइन। उहाँले चाहिँ आफ्नो हिसाबले चाहिँ यो चाहिँ गर्नु तपाईँको भनेर त खनेको थियो नि, त्यो खनेको त आएर चाहिँ काठमाडौँ के अरे सडक विभागको चाहिँ डोजर आएर पुरिएको त यो हो कि होइन? पछि त यो त राजनीतिमा गएर पुरिया हो नि त, यो चाहिँ बालेन र मतलब काठमाडौँ महानगरपालिका र 24को झगडाले पुरिया होइन नि त यो। त्यसले गर्दाखेरि अब यहाँ फेरि के भइदियो भने यो पुर्दै आउँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो भने बच्चा जस्तो केटाकेटी जस्तो कुरा भइदियो क्या। ए त्यसो भए हाम्रो 22 पनि नबनाउने 24 पनि नबनाउने हुँदैन हामीलाई भन्ने खालको उताबाट कुरा आयो भन्दाखेरि अब तपाईँहरूले चाहिँ कार्यपालिकाभित्रको त्यो बैठकको दिन सोध्नुभयो होला, तपाईँको 22 कस्तो खाकामा बन्ने अनि 24को कस्तो खाकामा बन्ने, 24 बन्दै गर्दाखेरि 22को वडा अध्यक्षलाई मैले भन्नुपर्ने जरुरी छ त भन्ने खालको कुरा चाहिँ हाम्रो महानगरपालिकाको प्रमुखज्यूबाट आएको थियो नि त त्यो प्रश्नहरू होइन। त्यसले गर्दाखेरि अब उहाँको यो बनेको छ र बन्छ र तपाईँको त्यहाँबाट यहाँ घुमाउँदै गर्दाखेरि यति कन्जेस्टेड ठाउँ छ यो। अहिलेको 4 बजेपछि यो पिक टाइम हो क्या, जबकि यहाँ मन्दिर यत्रो यत्रो हाम्रो भैरवनाथको मन्दिरहरूदेखि लिएर असन छिर्ने बाटो यो सबै यही भएको भएर यहाँ मान्छेको भिड असाध्यै नै हुन्छ क्या। अब फेरि यस्तो खालको क्रिटिकल ठाउँ हो यो, एकदमै सेन्सिटिभ ठाउँ हो यो। यहाँ चाहिँ एक तोला सुनको हजुर
अझै सर एउटा प्रश्न, यो अहिले जुन महानगरपालिकाले आएर खनिरहेको छ यो चाहिँ अदालतको फैसला अनुसार हो कि यहाँको टोलवासीसँग समन्वय भएर खनेको हो?
होइन, अदालतको फैसला भएर नभए 2 महिना किन कुर्नु पर्यो त?
भनेपछि यहाँको स्थानीय अझै पनि सन्तुष्टि छैन?
यहाँको स्थानीय अब सन्तुष्टि भइसकेको छ, नभए तपाईँले विरोध गरेको देख्नु पर्ने होइन भने यहाँ आउनु पर्ने होइन त।
सन्तुष्टि त यो अस्ति नै भएको हो क्या। यहाँ राज्यको केही नेताहरू चाहिँ असन्तुष्टि भएर यो कामै गर्नु नदिया हो नि त्यो त।
ए भनेपछि सरासरी एमालेबाट यहाँ रोक्नलाई हाबी भएको।
रोक्नलाई दबाब भएर देख्नु भएन त तपाईँको मिडियाले त्यत्रो समाचार बन्यो, देशव्यापी रूपमा त्यो समाचारहरू भाइरल भयो, को आएर अड्क्यो त यहाँ भन्ने कुरा त थाहा पायो नि त तपाईँले। अब उनीहरूले आज चाहिँ यो सत्ता चलाइराखेको छ भनिसकेपछि साँच्चीकै राज्यले पनि आज चाहिँ न्यायालयले पनि काठमाडौँ महानगरपालिकाकै अब चाहिँ उसमा फैसला गरिदिँदाखेरि त अब उहाँहरूपट्टि पनि भूकम्प त गयो होला नि त। साँच्चीकै
यो अहिले केपी ओलीलाई चुनौती हो कि होइन? अहिले जुन अदालतले फैसला दियो र महानगरले आएर खन्यो
उहाँलाई यो एक किसिमको चुनौती हो। अब जनता मूर्ख रहेनछ, न्यायालय पनि मूर्ख रहेनछ। अब पार्टीको हिसाबले होइन, जनताको हिसाबले चाहिँ न्यायालयबाट कानुन मर्नु दिनु हुँदैन र त्यो हिसाबले चाहिँ न्यायालयबाट चाहिँ अब फैसला हुँदै जाँदो रहेछ भनेपछि त अब उहाँहरूले पनि बुझ्नुभयो होला। अब 84सम्म साँच्चीकै न्यायालयले यस्तो खालको विकृति, यस्तो खालको भ्रष्टाचारी, यस्तो खालको विरोध विकास विरोधीहरूलाई चाहिँ लगेर थन्क्याइदिन्छ। अब यो कुरा गर्दा को को पर्छ?
सुन्नु न अर्जुन सर, अब यसो यो 3 फुटे बाटो यो फुटपाथ बढाउँदा त रोडभन्दा ठुलो फुटपाथ हुने भयो, अलिकति जामको समस्या नहुने भयो, जामको समस्या पर्ने भएन भने हेर्नु त रोडभन्दा ठुलो देखिने भयो, यहाँ त ठुलो ठाउँ त देखिँदैन नि त रोड।
हजुर।
म पनि त्यही भन्ने,
अब यतापट्टि 3 फिटे उतापट्टि 3 फिटे गर्दाखेरि त हेर्नु त ठ्याक्कै, अनि त यहाँ त जामको झन् अर्को समस्या आउने भयो है।
बाटो धेरै सानो देख्यो, बाटो सानै देख्यो कि धेरै सानो देख्यो।
अब ठिक छ, तपाईँलाई एउटा कुरा मैले के
1 फिट मात्र बढाउनु बढायो
अनि
भनौँ भने नि,
भने 1 फुट मात्र बढायो,
त्यही होइन
यो यसो गरौँ,
त्यसैले त धेरै सानो।
तपाईँको।
अब यहाँ दमकल आउनुपर्छ, तपाईँको एम्बुलेन्स आउनुपर्छ।
तपाईँको यसो मैले यसो भनौँ, एकछिन कि त्यता क्यामेरा घुमाउनु, के त
अब जाम हुने हुने यही हो, यहाँ जाम सबै ठाउँमा जाम हुन्छ,
यता
क्यामेरा घुमाउनु त
सबै ठाउँमा जाम हुन्छ।
ल भनिदिनु त
उहाँलाई खिचिदिनु, उहाँलाई
ल भनिदिनु त
होइन, मलाई थाहा भइसक्यो,
डिटेलमा के
अलिकता तपाईँलाई लाग्यो है, फुटपाथ चाहिँ ठुलो भयो, रोड अलि सानो भयो देखियो है, पछि समस्या पर्न सक्छ।
मलाई होइन, मैले मुख्य कुरा त्यति मात्र होइन, मुख्य कुरा त्यही मात्र भने हो। पछि समस्या
कस्तो कस्तो पर्छ अरे भन्नु त?
यो अहिले बाटो बढाइमा तपाईँको चित्त दुखाइ हो
होइन, पछि समस्या
होइन, कस्तो कस्तो पर्ला अरे? यहाँ दमकल आउन सक्ला ठुल्ठुलो गाडी।
होइन भन्नु भनेन।
81 आउनुभयो र
यो बाटोबाट
81 आएर
होइन, म यहीँबाट आइराख्नुपर्छ, पहिला जाम पनि भइरहेको हो कि यहाँनिर, त्यही भएर भन्नु बाटो चाहिँ सानो देख्यो भन्नु खोजेको।
ए त्यही त बाटो सानो देख्यो है।
भनेपछि हिजो यहाँ जति कुरेको थियो राम्रो भयो, अहिले फेरि खनेपछि यसलाई अलिकति चित्त दुखाइ हो तपाईँको।
खै अलिअलि मात्र बढाए पनि हुन्छ भन्नु खोजेँ मैले, 2 फुट जति
तर संविधानमा 3 फुटै बनाउन पाउने भन्ने अधिकार रहेछ, त्यही भएर बालेनले 3 फुटे यता 3 फिटे उता 3 फिटे दायाँ र बायाँ होइन।
कति 3 फुट बढायो र
तपाईँलाई बालेनको काम चाहिँ कस्तो लाग्छ?
हेरौँ अब पछि हेरौँ अब होइन के हुँदै जान्छ।
जे होस् तपाईँले बालेनलाई चिन्नुहुन्छ नि राम्रोसँग
हुन्छ खै अब कस्तो लाग्छ भन्ने।
के?
अब उसको विरोधमा बोलेको होइन, अब उसको विरोधमा बोले होइन भन्नु खोजेँ।
किन
ए तपाईँलाई केही असर गर्दैन, तपाईँ टेन्सन नगर्नु होला।
होइन, बाटो चाहिँ होइन।
होइन, तपाईँले त जे होस् आफ्नो एउटा प्रतिक्रिया दिन पाउनुहुन्छ होइन, तपाईँलाई केही खासै असर पर्दैन।
तपाईँ जनताको गुनासो हामीले सुनाउनु पर्छ कि, त्यही भएर टेन्सन नलिनु होला, विरोध सिरोध भन्ने कुरो हुँदैन है। ल
ल ल ल
हजुर सर, के कुरो राख्ने अब?
आउनु न यहाँ, कन्टिन्यू हानौँ अलिकति।
कन्टिन्यू हाल्नु भनेर तपाईँले।
अब कसैले गुनासो गरेको पनि देखियो होइन, त्यो कुरालाई जोडौँ न।
ल
आउनु त यहाँ।
अलिअलि खैलो भैलो ल ल
अझै सर, अहिले न्यु रोडमा जुन खालको यो महानगरले आएर खनिसकेपछि कतिपय व्यक्तिले चाहिँ अलिकति विरोध गरेको जस्तो पनि बुझियो। साँच्चै उहाँले भन्नुभएको जस्तो अलिकति रोड यहाँ साँग्रेकै हो त?
अब भएको रोग यत्रो छ, यसलाई के के बनाउने भन्ने कुरा मात्रै हो होइन। तपाईँको क्यामेरा पहिला उता लैजाउँ, म देखाइदिन्छु। त्यो जुन पेटी छ नि, त्यो पेटीबाट माथि यो घरको हो। अब फुटपाथ कत्रो छ त्यो, अब 4जना 5जना मान्छे हिँड्नु मिल्छ मिल्दैन, ठिक। अब यो फुटपाथ कति बढ्यो, यति बढ्यो, यति भइसक्यो। यो बिजनेस एरिया हो क्या, गाडी कुद्ने होइन नि त। अब त्यसले गर्दा यति भएपछि त मान्छेहरू आफ्नो हिसाबले सुरक्षित हिसाबले जानुभयो थियो। अब यो रोड छ नि, अब यो रोड अब त्यो पनि त्यति नै काटिन्छ क्या, एकचोटि काटेर उतानिर आयो होइन। अब तपाईँले के छिराउने, अब केही हुँदैन यहाँ। यहाँ बिचमा फुलबारी सुलबारी यस्तो जुन भनेको छ नि हाम्रो मनोमुखी कुराहरू, त्यो जहाँसम्म त्यो हुँदैन केही पनि क्या। अब यहाँ चाहिँ कस्तो कुरा आएको थियो भने यो रोड पनि यति गर्ने, त्यो पनि त्यति गर्ने।
भन्नाले यहाँ त वान वे हुन नि गाह्रो अवस्था हुन्छ त।
वान
एकछिन एकछिन, यो बाटो छ बिचमा चाहिँ पर्खाल लगाइदिने हो भने चाहिँ, यो बाटोमा चाहिँ फुलबारी जस्तो बनाइदिने हो भने चाहिँ यो साँच्चीकै उहाँले भने जस्तो समस्या ठ्याक्कै आउँछ होइन। अब यसलाई केही पनि नसुने क्या। अब यति नसुनी भइसकेपछि तपाईँको यो ठाउँमा चाहिँ दमकल कुद्दैन, अनि यो ठाउँमा एम्बुलेन्स कुद्दैन, अनि यो कहाँको हाइवे हो फेरि?
बुझ्छ।
यहाँ चाहिँ 10 चक्के गाडी 14 चक्के जानलाई यो कुन ठाउँमा जोडिन्छ मलाई देखाइदिन्छ यो बाटो कहाँ जोडिन्छ?
विदेशको बाटोबाट तपाईँको बिच बिचमा रुख रोप्या हुन्छ, अब यहाँ रुख रोप्नु पर्यो भने त
होइन होइन, के त्यो भयो भने चाहिँ ठुलो विरोध हुन्छ यहाँ।
यहाँ रुख रोपेर यो भएको रोडलाई पनि यहाँ चाहिँ सानो बनाएर यहाँनिर फुलबारी रोप्ने भने यो आवश्यकभन्दा बाहिरको कुरा हो क्या।
न्यु रोडलाई यसो हेर्दा अक्सिजनको खाँचो छ अझै सर होइन, रुख बिरुवा कतै देखिँदैन, घरै घर मात्र छ, निसासिन्छ नि त।
हजुर, ए हाम्रो वडा अध्यक्षज्यूले त अनि ल्याइसकेको छ त भाँडो भाँडोमा रुख के यत्रो पुरै पिपलकै रुख ल्याएर गाड्नु पर्ने हो र भने उयो छेउछेउमा चाहिँ अनि राख्दाखेरि हुँदैन, अनि त्यतिले चाहिँ अक्सिजन दिँदैन।
ए छेउछेउमा
अनि यहाँ त ठुलो झ्याङ्गा परेको चाहिँ यत्रो पिपलको रुख ल्याएर गाड्नु पर्ने हो र अक्सिजनको लागि भने। त्यो गर्दाखेरि त जे छ त्यही ठाउँलाई आइडेन्टिटी छोडिदिने नि। अब यो ठाउँ पनि कन्जेस्टेड बनाएर यहाँ 2 फिट जति त्यो के अरे भक्तपुरको जस्तो भाँडो बनाइदियो भने त यो त कामै लाग्दैन नि।
त्यसो भए समस्या आउँदैन भन्ने तपाईँ ढुक्क हुनुहुन्छ।
मलाई त लाग्छ समस्या आउँदैन। अब यो यति रोड पायो त तपाईँले, यति यति, अब यो बिचको त केही पनि नचलाउने हो क्या होइन। अब तपाईँको 20 चक्के गाडी आयो भने त्यो गाडी उताबाट छिर्छ छिर्दैन मलाई भन्नु ल। खोइ अनि शाखा रोकटोक गरेर छिरो तपाईँ खिच्नु नि त यार, यो 20 चक्के गाडी त्यहाँ गएर छिर्नु पऱ्यो अनि पो त्यो यो ठुलो रोड चाहियो त।
छिर्न सक्छ।
अब एम्बुलेन्स मात्रै छिर्ने रोड छ त त्यो, अनि त्यही रोड त्यही एम्बुलेन्स आउने कुद्ने त होइन यो ठाउँ।
यहाँको बासिन्दा सबै खुसी छन् त्यसो भए यो कामले।
म भन्दिनँ अब त्यो त अब कसलाई खुसी छ के छ, तपाईँको मिडियामा मैले यहाँ बिचमा आएर बोलेको एउटा स्पष्ट जे देखाएको छ त्यही कुरा देख्ने कुरा हो होइन। अब बासिन्दा खुसी छ कि छैन, अब टोलवासी वडा अध्यक्ष खुसी छ कि छैन भन्नलाई त ऊ त्यहाँ पिपल रोडको चोकमा ल्याएर मैले भने जस्तो सादा सवाल राख्नु पर्थ्यो, 1 to 1 सबैलाई सोद्धाखेरि ल खुसी हुने जति एकातिर, खुसी बेखुसी हुने जति एकातिर भयो भने चाहिँ अनि खुसी हुनेको सङ्ख्या कति रहेछ, बेखुसी हुनेको सङ्ख्या कति रहेछ त्यहाँ थाहा पाउँथ्यो क्या। यहाँ अन्दाजको भरमा अर्का खुसी छ कि छैन भरे रिसले आगो भएर बस्यो होला, मैले उहाँहरू खुसी हुनुहुन्छ भनेपछि त मलाई म माथि खनिनु होला, के बुझाएको छ यसले चाहिँ हाम्रो सबै कुराको विचार यसले बोलिदियो यहाँ भन्नु होला होइन।
हजुर हजुर,
त्यो पनि त म गलत हुन सक्छु नि, तर मैले जे देखेको छ त्यही हो, तर त्यसलाई अब केही पनि मोडिफाई गर्नु हुँदैन।
तपाईँलाई चाहिँ समग्रमा चित्त बुझ्छ, बुझे।
साँच्चीकै अक्सिजनको लागि बोट बिरुवाको बाटाहरू चाहिँ रोपिनुपर्छ भने पनि यो ठाउँ त यत्रो ठाउँ पाइसकेको छ त, यो ठाउँमा चाहिँ सानो सानो बाटाहरू हाम्रो पसल अगाडि त छ त 22मा त वडा अध्यक्षज्यूले टक्क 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 फुलको चाहिँ बिरुवाहरू ल्याएर टक्क रोपिदिनु भएको छ, त्यसैलाई मलजल गरौँ न, अक्सिजन त्यहीँबाट पाउँछ। अनि यहाँ ल्याएर किन चाहिँ ठुल्ठुलो रुख रोप्नु पऱ्यो भने नि त।
होइन, सुन्दर त देखिन्छ नि त फेरि रुखहरू रोप्यो भने।
ए सुन्दर त बिजनेस एरियामा आएर यहाँको बासीको के चाहिँ भनाइदियो भने यहाँ सुन किन्न आउने मान्छे बुद्धको शालिग हेर्न आउने होइन नि त।
तपाईँ उतापट्टि जानु, माइक त्यहाँ छ क्या,
यहाँ त्यस्तो पिसफुल ठाउँ आएर चाहिँ यो हेरेर आउने, त्यस्तो हेरेर जानलाई त फेरि कपिलवस्तुमा गएर जानुपर्छ क्या, जहाँ पिसफुल कहीँ हुँदैन, मान्छे नै हुँदैन त्यो ठाउँ होइन।
बोलाउनु त माइक त्यहीँ यहाँ आउनु न,
यो त बिजनेस एरियामा यहाँ त भच्याडा भच्याड मान्छे हुन्छ, टनाटन मान्छे हुन्छ, अनि यहाँ सुन्दर बगैँचाको कहाँ परिकल्पना गर्ने, कुन ठाउँमा गएर सुन्दर बगैँचा बन्ने, बुद्धको शालिग कहाँ ल्याएर राख्ने यहाँ?
उतापट्टि जानु त तपाईँ अर्को यहाँ माइक छ, माइक यहाँ
त्यो शालिग गर्ने ठाउँ त सुन्दरै छ, त्यहाँ मान्छे जाँदैन, त्यहाँ हामी जाने आनन्दसँग चाहिँ जब गर्ने बस्ने। अनि न्यु रोडमा ल्याएर पिसफुल भनेर त मिल्दैन नि त फेरि। अनि होमस्टेको कुराहरू भनेको छ तपाईँहरूले, अनि टुरिस्टलाई होमस्टेमा चाहिँ नजाने मान्छेहरू त्यहाँ चाहिँ तपाईँको धुप बालेर बसेको छ, झिँगा पनि घुमेको छैन। अनि भएको चहल पहल ठाउँमा होमस्टे बनाइदिने भन्ने त्यो गलत इन्फर्मेसन यहाँको मान्छेसँग आउँदाखेरि चाहिँ यहाँको मान्छेहरू साह्रै अराजक भएर रोडमा आएको कारण त्यो यो पनि गलत हो क्या। होमस्टे पनि आउँछ अरे, पर्यटन म्याक्सिमम् हिचक्याउने भएर अब यहाँको टोलवासीदेखि लिएर सबै चाहिँ एकदमै आत्तिको कारण चाहिँ के हो भने तपाईँको होमस्टे, तपाईँको चाहिँ पर्यटन भित्राउने कस्तो ठाउँ भने हामीले चाहिँ यो मोबाइल किन्ने मान्छे चाहिँ पर्यटन पनि आओस् भन्नु ठाने हो क्या। सुन किन्ने मान्छे चाहिँ इन्डियाको टुरिस्ट पनि आएर यहाँ सुन किनोस् भने त्यसलाई चाहिँ पर्यटन भन्यो क्या। अब बुझाइ कस्तो गलत छ क्या, पर्यटन भन्ने बित्तिकै होमस्टे राख्ने अनि आनन्दसँग चाहिँ त्यहाँको त्यो अर्ग्यानिक जुस खाने, केही खाने, त्यो ठाउँ बन्न सक्ने सम्भव छ। यो सोधेको मान्छेले कस्तो जवाब कस्तो पायो होला, त्यही कुराको भ्रम चिर्नको लागि चाहिँ मेयर साहब काठमाडौँ महानगरपालिकाको प्रमुखज्यू चाहिँ एउटा पिपल बोर्ड जस्तो आएर एउटा सभा गरेर यहाँको मान्छेहरूलाई सबैलाई बुझाइदिनु पाएको भए बाँकी राजनीतिक चलखेल हुँदैन थियो कि यो ठाउँमा चाहिँ। यहाँ चाहिँ अन्दाजको भरमा भनिदियो सबैले, ए तेरो ठाउँलाई त यस्तो गरिदिने रे, उस्तो गरिदिने रे, होमस्टे गरिदिने रे, अब यो 3 फिट यो बढाइदिने रे, यहाँ पनि भक्तपुरको जस्तो पुरै फुलबारी बनाएर यो रोड छेकिदिने रे, यहाँ त साइकल पनि हिँड्नु सक्दैन भनेर खालको उल्टो पुल्टो कुरा गरिदिइसकेपछि अनि मान्छे ढुङ्गा हान्नु नआएर के हाल्न आउँछ त? बुझाइदिनु राम्रोसँग बुझाइदिनु पऱ्यो नि, परेन। अनि हामीले बुझाइदिनु पर्ने र अन्दाजको भरमा जहिले पनि बुझाइदिने मान्छे चाहिँ हिटलर जस्तो आउँदै आउँदैन, यहाँ आउनै नमिल्ने कुरा के हो? अब यहीँको जनताको भोट पाएर जितेको उहाँले। अब वडा अध्यक्ष भनेको त गुड मर्निङ हो क्या, यहाँको स्थानीयले गुड मर्निङ भन्दाखेरि वडा अध्यक्षले गुड मर्निङ भन्ने हो नि त। तर महानगरपालिकाको मेयरज्यू त यहाँदेखि 5-7 किलोमिटरको दूर हुन्छ, हाम्रो त ठ्याक्कै स्थानीय सरकारै हो नि, हामीले गुनासो गर्नुपर्ने वडा अध्यक्षलाई नै हो नि। अब हाम्रो 1 to 1 कुरा पनि वडा अध्यक्षसँगै हुन्छ क्या। अब यसमा चाहिँ मैले तपाईँहरूसँग अलिकति कुरा गरेँ भने ल चिनी गाजीको कति चिनी भेटेको थियो यसले, अनि त्यसपछि फेरि अहिले एमालेको सरकार आयो, पहिला चाहिँ यो केटा पनि एमालेको थियो, अहिले फेरि यतातिर ढल्केर यो कुरा गलत कारणले तपाईँको बालेनको भिडियो हेर्ने जसले पुरा भिडियो हेर्दैन नि, त्यसले जसले जसले कमेन्ट गर्छ नि त्यो मान्छेहरूलाई म भन्न चाहन्छु कि यसरी भक्त नहुनु है, भक्त नहुनु। साँच्चीकै पार्टीको भक्त हुँदाखेरि आज देश डुबेको छ होइन। हामीले हाम्रो यो पालिकाको मेयरज्यूलाई पनि काँधमा बोकेर हिँड्छौँ हामीले, कहिलेकाहीँ उहाँलाई भुइँमा पनि राख्नुपर्छ क्या। सबै काम गर्दाखेरि चाहिँ सबैको वाह वाह मात्रै भन्छ नि।
सर यो भुइँमा राख्ने भन्दै गर्दा पार्किङको व्यवस्था अलिक टाढो भयो, धरहरालाई अलिक टाढो भयो, न्यु रोड आसपासमै पार्किङको व्यवस्था गर्नुपर्ने जनताको माग छ नि।
अनि अब यहाँ त पाए त घरभित्रै लैजाउँ भन्छ नि सबैले, पसलभित्रै लैजाउँ, घरभित्रै लैजाउँ, सक्यो भने एउटा मोटरसाइकल हालेर 7 तला माथि मोटरसाइकलमा घरहरू फुत्रुक्क छिरौँ। यो मान्छेको
तपाईँ जस्तो व्यापारीको पनि आवाज हो नि यो त।
अब कुन व्यापारी कस्तो हो, अब त्यो सुविधा चाहिने व्यापारीले त्यो भने हुन्छ होइन। अर्को कुरा भनेको अब प्रशस्तै पार्किङ गर्ने ठाउँहरू यहाँ राख्न सकिन्छ नि। अब विशाल बजारको पार्किङ गर्नलाई विशाल बजारको अन्डरग्राउन्डको कति गाडी छ तपाईँको त्यहाँ पनि घुमाइदिनु न त होइन। त्यसपछि न्यु रोडले सँगै भएको छ तपाईँको चाहिँ सुन्धारामा, त्यहाँको पार्किङले भ्याउँछ। अनि त्यसपछि सम्भावित ठाउँमा खाली ठाउँमा त्यत्तिकै परेवा कुदेर बसेको छ नि त अहिले होइन। त्यो ठाउँमा अलिकति पार्किङ जस्तो बनाइदिनुहोस् न त। तपाईँको चाहिँ मोबाइल घुमाउँदै जानुहोस्, त्यहाँको टोलवासीसँग बस्नुहोस्, त्यो खाली ठाउँलाई चाहिँ पार्किङ जस्तो बनाइदिनुहोस् होइन। अनि साँच्चीकै तपाईँको युरोपियन कन्ट्रीमा चाहिँ तपाईँको 2 किलोमिटर गाडी राखेर हिँड्दै आउनु हुने, अनि हाम्रोमा चाहिँ 2 मिनट हिँड्दै नहुने भन्ने छ त। यही सुख खोज्दाखेरि त आज भएको मान्छे पनि सबै विदेशी परेको छ यहाँ। अब भयो यो देशै अर्काले लान्छ, अब त्यसमा चाहिँ के भन्ने हो भन्ने कुरा हो क्या।